यस्तरी चोरेर गाडी हामीले ल्यायौँ भने त्यो छुट्टैवाला चोर भयो।
त्यो चोरवालै हो यो।
सुड्डाला भनेर किन्ने हो क्या हामीले।
नीचेका बाल काट्नेवाला ऊपर है भनेर।
कहाँ भइसिन्छ मालिक? 5-7 लाख रुपियाँ छ कि छैन?
म वर्षक सक्रिय भएर मैले काम गर्छु। तपाईँले सोझो व्यवहारले त मान्छेले पैसा कमाउन सक्दैन, हेर्नुहोस्।
10 लाख आइहाल्छ।
सक्दैन।
जुन
जवाब दिने
घ्याँचे पैसा दिएर घ्याँचे जाने किन्ने कुरो पो हो त। कता तिनजना छौँ, 30मा त जान्छ यो।
30मा त पक्कै जान्छ।
Hello everyone, welcome back to our new video. आजको भिडियो कार चोरवाला प्र्याङ्क हुँदैछ। कार चोर प्र्याङ्क हामीले आज गर्दैछौँ स्ट्रेन्जरहरूमा र एकदमै बबाल रियाक्सन आउनेवाला छ। फुल भिडियो हेर्नुहोला। टुर्की र म मात्रै छौँ आज चाहिँ र दामी दामी रियाक्सनहरू आउनेवाला छ। फुल भिडियो वाच गर्नुहोला है त। ल बस्नुहोस्। त कताबाट आउनुभयो तपाईँ?
मेरो घर यहीँ हो, कर्जै।
गर्दै हो?
हजुर।
ल सिट बेल्ट लाउनुहोस्, सिट बेल्ट। सिट बेल्ट लाउनुहोस्। यो सिट बेल्ट के
किन
लाउनुपर्छ के हिँड्ने बेला?
त्यस्तो सिट बेल्ट छ र यहाँ? त्यस्तो सिट बेल्ट छ र यहाँ?
त
खै
हो त्यो बस यस्तो लाउने हो र तपाईँ।
लाभ थाहा हुन्छ, कोही लाभ थाहा हुन्छ।
ल निकाल्नु सर।
के गर्न जान लाग्नु हो त गइरहेकोतिर?
कपाल काट्न।
ए
अच्छा ह्यान्डसम हुने, ह्यान्डसम हुने, ह्यान्डसम।
त्यो बोला जस्तो डर हो कि, बोला जस्तो डर हो कि।
बौला बौला त हो। किन त्यस्तो गर्नुहुन्छ त? कसलाई चाहिँ गर्नु छ तपाईँलाई चाहिँ?
हजुर,
कसलाई देखाउनु छ र कपाल काटेर?
कसले देखाउने? देखाउनु त कसैलाई होइन, तर आफैले आफैलाई बौला जस्तो सम्झे।
किन त्यस्तो?
ऐना हेर्दाखेरि भङ्ग, ऐना हेर्दाखेरि भङ्ग।
तपाईँ पनि रमाइलो मान्छे हुनुहुँदैछ यार।
जसले कपाल काट्ने भए रहेछ भन्दा, जसले कपाल काट्ने भए रहेछ भन्दा के
चोर जस्तो देखिने होइन।
तनाव मात्रै गराउने सबले। जुङ्गा पनि काट्नु अलिकति,
जुवा पनि अलिअलि छाड्छ अहिले।
नाका पुत्ता।
पहिला कपाल काट्ने नाउँ तल थियो अरे, त्यो कपाल काट्ने नाउँ तालमाथि सरेछ। त्यसले के लेखेको छ त्यो बोर्डमा, निचेका बाल काट्नेवाला उपर है भनेर लेखेको रहेछ। निचेको बाल काट्ने उपर रहेछ भनेर एउटा मान्छे गएछ कि, अरे त्यसले त कपाल सपाल छराउनु लागेछ। अरे ए क्या है, क्या क्या कर रहा था? अरे तुम लेखा है बोर्ड में नीचे का बाल काट्ने वाला ऊपर है। त्यो त निचेको बाल काट्ने।
हामी चाहिँ नि त्यो के भन्छन् रे, यता बुटोलबाट यो गाडी छ्याप पारेर ल्याउँदै यसलाई क्र्याक छ्याप पारेर बेचौँ थियो, के कस्तो हुन्छ भनेर तपाईँलाई यसो उठाएर सल्लाह नपाएर के दाइ के गर्ने हुन्छ दाइ?
के हुन्छ?
के हुन्छ यस्तो गर्दा?
3 भाग लगाउँला।
10-10 लाखमा छ्याप पार्नुला।
त्यस्तो मान्छे भेटाएपछि त गजब हुन्थ्यो यार।
त्यही त, तपाईँ अब के हुन्छ?
तपाईँले सेटिङ हाल्न सक्नुहुन्छ?
सेटिङ हाल्न सक्नुहुन्छ तपाईँले? सेटिङ हाल्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ मान्छे?
अब त्यो त्यस्तै गर्ने खालको मान्छेसँग सम्पर्क राख्नुपर्छ कि।
त्यही त।
तपाईँ त्यस्तो गर्नुहुन्न?
के छ तपाईँ चाहिँ?
त्यही त, भागभन्डा परिहाल्छ दाइ।
बागुन्डा पर्छ, तर गर्न पनि सक्नु पऱ्यो।
त्यही त, त्यही त, गरौँ न त। यो गाडी चाहिँ बुटोलबाट ल्याएको थियो उठाएर हामी।
हजुर।
तिनजना छौँ, 30मा त जान्छ यो।
30मा त पक्कै जान्छ, 30मा त पक्कै जान्छ। म सम्पर्क राखिदिन्छु मान्छेसँग। त्यो ठुल्ठुलो मान्छेको सम्पर्क राख्नुपर्छ कि, अनि उनीहरूले चिने हुन्छन्। अनि यस्तो गाडी अब तपाईँले यो सस्तो पनि दिनु जसले नयाँभन्दा।
नत्र जाऊँ दाइ, उतै इन्डियातिर जाउँ, उतै बेचिमला के, तिनजनै जाउँ। आउने बेला सँगै आउँला, फेरि उतैबाट एउटा कार फेरि चोरौँला र ल्याउँला। त्यस्तो लाग्ने।
चढ्दै हिँड्दै चढ्दै हिँड्दै
के भयो त? पैसा त यहीँमा रहेछ।
10-10 लाख यहीमा छ दाइ, च्याप्प 10-10 लाख आइहाल्छ।
सोझो सोझो व्यवहारले त मान्छेले पैसा कमाउन सक्दैन, हेर्नुहोस्।
सक्दैन।
जसले सोझो व्यवहार गर्छ त्यो मान्छे तलको तलै हुन्छ, कहिले माथि चढ्दैन त्यो मान्छे।
कहिले कहिले उप लाग्ने।
अहिले गाडी तपाईँले 5 स्टारमा कपाल काट्नुहुन्थ्यो ट्याक्क गइहाल्ने हो।
गइहाल्नु पऱ्यो।
त्यहाँतिर।
नै तपाईँ हजुरले भनिहाल्नु, म त्यसको लागि सक्रिय भएर काम गर्छु। कता।
त्यही त फिक्स कुरो गरेर जानु पऱ्यो क्या।
खोल्ने गाडी। अँ त्यही त।
जाने त जाने कि फिक्स कुरो गरेर जाने के?
फिक्स कुरो गरेर जानु न।
फिक्स कुरो गरेर जाने
फिक्स कुरा गरेर त मैले भनिसकेँ।
के हुन्छ त?
अब तपाईँहरूसँग सम्पर्क फेरि कसरी हुन्छ त?
त्यही त कि।
त्यही त कसरी हुन्छ फेरि हाम्रो नम्बर लगेर फेरि तपाईँले पुलिसलाई बुझाउनु नि हो कि गाडी?
के?
के गाडी त्यस्तो पो अप्ठ्यारो हुन्छ हेर। त्यो तपाईँहरू नम्बर लग्ने त खतरा हुन्छ हेर।
त्यही त तपाईँले पुलिसलाई बुझाउनु नि हो कि फेरि?
अब कहाँ दिउँला त्यस्तो काम त कहाँ गरौँला हेर।
त्यही त
म त गोप्यमा राखौँला हेर।
अहिले जो गएपछि खेरकुट बरु कटाइहालौँ गाडीलाई कता हो कटाउने मानि हुन्छ, केही फरक पर्दैन।
अहिले मलाई कति फुर्सद छैन कि।
किन कपाल भन्दा सबभन्दा ठुलो कपाल हो?
नै कपाल कटाएर म अहिले आउनु त जानु छ कि। अब बड्डीले अब त्यो सत्यहरू ठिक्क परेपछि छिट्टो कपाल काटेर आउनुहोस् हिँड्ने अब भनेपछि
कहाँ
ए
त्यो भएर हो, नत्र हजुर त्यो ससुराल जाने भयो, नत्र काट्दा कता।
ससुराल जाने भएर कपाल कटाउनु लाग्छ चाहिँ। ल त मेरो दाइ हुन्छ त।
हजुर हुन्छ हजुर भन्नु, म वर्ष सक्रिय भएर मैले काम गर्छु।
अँ
तपाईँले त्यहाँ मिल त देख्नुभयो नि कर्जैको हो, त्यो प्रायः जस्तो म त्यो मिलमा बसेको हुन्छु।
अँ
त्यो मिलवासँग पनि मैले सम्पर्क राखिदिन्छु। मिल हल्दैछ
मजा गरे मात्रै हो दाइ, मजा गरे मात्रै फेरि साँच्ची सोध्नु
साँच्चै फिक्स कुरा होला।
होइन, मजा गरे हो कि हेर्दा त, मजा गरे हो कि क्यामेरा लागेको थियो हाम्रो, मजाक मात्रै गरेको थियौँ। सुन्नुहोस् त, म खोलिदिन्छु यो गाडी कस्तो गर्नुभयो। यहाँ क्यामेरा लागेको थियो है त भनिदिनुहोस्। हामीले यो उसको गर्छौँ कि हामीले यो चाहिँ एउटा भिडियोहरू बनाउँछौँ मजाक गर्ने खालको। तपाईँले मजाकिलो मान्छे देखिनुभयो त्यो भएर हाल्यौँ कि। ल हाई गरिदिनु ट्याक्क जानुहुन्छ।
हजुर हजुर भिडियोमा आउँछ यो।
भिडियो यो युट्युबमा आउँछ है। अँ कटाइदिउँला हालिदिउँला मिलाएर। ए रुक्नुहोस् त यहाँ, यो तानेर कहाँ जानुहुन्छ यार?
मेरो एउटा भिडियो पनि छ, भिडियोमा पनि म बाउको रोल खेलेको छु।
के छ अरे केमा?
त्यही क्यामेराले खिचेर बनाइदिएको छ कि।
ए क्यामेरा खिचेर बनाइदियो हो? ल हुन्छ।
गर्दैन त।
किन त्यस्तो आत्तिएको? किन त्यस्तो आत्तिएको?
दोकानमा कोही छैन कि त्यही भएर।
कहाँ हो तपाईँ?
हाम्रो गाडीमा अरू गए त्यही भएर यहाँ मान्छे रहेछ नि पठाइदिउँ कि बुढाबुढी रहेछन् भनेर।
के बनाऊ जस्तोमा आयो त्यस्तो गयो यार। गाडीमा आज गाउँलाई बनायो
भगवान्ले साथ दिन्छन् भन्छ नि, त्यस्तै हो
होला
होइन।
कहिले
आउनु पर्दैन यार बाबु। अँ ल ल, हजुरको कहाँ बजार हो?
बजारै जाने हो।
यतै हो घरको त?
बुटोल
ए बुटोल हो? कहाँ बुटोल?
नेपालगञ्ज रोड छ नि,
नेपालगञ्ज रोड भन्नाले त बेलबासतिर।
ठ्याक्कै नेपालगञ्ज रोड भनेर केलाई बुझ्नुहुन्छ?
नेपालगञ्ज त हस्पिटल लाइनले अलि माथि।
होटेलको लाइन छ कि छैन?
होटल लाइन अलि माथि।
होटल जुठाने के अरे हरियाली गेस्ट हाउस त्यहीलाई भन्नु।
कुनमा पढ्नुभयो तपाईँले त्यहाँ?
को के बोर्डिङ भनेको?
बोर्डिङ नै +2?
म त काठमाडौँ पढेको।
ए मैले +2 त्यहीँ गरेँ हो।
ए यस्तो हो क्या दाजु, हामी चाहिँ बुटोलबाट गाडीलाई चाहिँ सल्टाउने भनेर आयो यहाँ।
ए अँ
अनि तपाईँहरूले बाटोमा रोक्नुभयो फेरि आफै,
अँ
अब के हेल्प गर्न सक्छ त तपाईँले?
अब मेरो एउटा साथी छ, त्यसलाई एकचोटि देखाऊँ न के भन्छ। सल्टनी भयो। अब के छ कस्तो छ रेट सेट अहिले चलेको, त्यसले गर्न सक्छ कि कारोबार गरिरहन्छ र।
त्योभन्दा पनि यो चाहिँ तपाईँको
चोरपटवाला।
चोर्दावाला गाडी हो कि खासमा।
ए हो र।
कुरो बुझ्नु कि
सुड्डाला भनेर किन्यो क्या हामीले, सुड्डाला भनेर किन्यो क्या हामीले। मेरो रगत नि त दुई चार दिन पुलिसले नसमात्ने बेला।
सस्तोमा दिने हो,
अँ त्यही त,
अनि बाटो
मिलेर खाने भने काम के छ र? तर तपाईँहरूले चाहिँ सेटिङ हान्नु पऱ्यो कतै केही त्यस्तो मिल्छ भने
म सोधिहाल्छु त।
दाङको बासिन्दा भएको हिसाबले।
तपाईँले कहाँदेखि ल्याउनु भयो त अनि? उतैदेखि हो?
बुटोलबाटै हो, त्यही त यहाँ आएको त।
त्यही
नयाँ छ फेरि गाडी होइन?
गाडी बढी पुरै क्लियर छ।
हामी त उठाएरै ल्याएको कि। अब बुटोलतिर यताको मान्छे त बुटोलतिर खासै
यो त खाली साढे जाने भन्ने कुरो हो के र?
कसो पारीबाट ल्यायो भन्नाले यतातिरको चोर्ता त होइन, उतैको हो,
जान्न नि त।
अँ उतै हो,
उतैको हो,
डाइरेक्ट चोर्तै हो।
चोरकै हो।
चोर्तै हो एकदम
मतलब क्लियर भन्नु न।
क्लियरै त्यही हो त। चोर्तालाई नि कसरी क्लियर पार्नु त?
होइन तपाईँको जस्तै अब मान्छेहरूको उठाएको कि अब त्यो सोरुमबाटै यसरी सेटिङ मिलाएर चोर्ता बनाएको भन्नु खोजेको कि। नभए तपाईँको मान्छेको अब यसरी चोरेर गाडी हामीले ल्यायौँ भने त छुट्टैवाला चोर भयो।
होइन न, उठाएकै हो, त्यो चोरवालै हो यो। किन ढाँट्ने हो र फेरि?
चोरै होला।
झुट बोलेर के काम?
हो त्यही भने
मलाई पनि गाँठे यस्तै गरौँला भनेर ल्यायो गाडी, अब फसाइदियो दाइ मलाई त गाँठे।
हो र।
अँ
त्यो अलिक सेफ्टी हुनु पऱ्यो यार त्यसको लागि त।
त्यही त के दाइ,
सेफ्टी छैन।
मतलब हामी सहित सेफ्टी हुनु पऱ्यो नि त यार, जसले चलाइरहेको छ त्यो पनि, त्यो अथवा किन्ने अथवा चाहिँ
त्यस्तो सेफ्टी हुने भए त मै राख्थेँ क्या, किन आउँथेन म बेच्नलाई?
के सिधै मान्छेको उठी हान्ने हो बारीदेखि कि यतै।
उठी हो क्या, पारीदेखि उठी हानेर नम्बर प्लेट नेपाली घ्याँचघुच प्याटपुट।
तपाईँ कहाँको कि दाङको स्कुटर?
म त यही दाङकै हो।
ए
मलाई त यहाँबाट ल्याएछ, झारपानी गएको थिएँ, म पनि झारपानी गएको थिएँ, मलाई ल्याएछ यत्तिकै चढाएर यो के हो गाडी भन्छ क्या र, चोरा गाडी हो भनेर। कि पुलिसलाई फोन गरिदिउँ दाइ हामी?
म त मान्छे पुलिसलाई फोन गर्ने झारिदिन्छु मुलाहरू,
पुलिसलाई फोन गर्छ नि कहाँ, पुलिसलाई फोन गरिदिउँ कि
झर्नै जाने पुलिसलाई फोन गर्ने।
पुलिसलाई फोन गरेर के हुन्छ त? पुलिस समात्छ सेना होस्, हामीलाई समात लगाएर
समातिदिने गाँठे त्यसलाई।
तिमीहरू के आफै जा किन?
पहिला यार, पहिला त हामीलाई समात लगाएर अनि
पहिला हामीलाई फर्काउनु
हामी इन्फर्मेसन त हामी दिन्छौँ नि त।
द्याए पनि समात्छ क्या यार।
यो गाडीमा को को बसिरहेको छ अहिले?
अनि हामी पनि पस्छौँ यत्रो, हामी पनि पस्छौँ यत्रो।
चारजना।
पुलिसलाई फोन गरेर त आफै फस्ने त कहाँदेखि हुन्छ र?
यो त नराम्रो काम त गर्ने होइन।
मैले स्वास्नी मारेर एउटा गएको थियो अरे रियल, त्यस्तो गर्नु होइन, हो क्या? तर
पुलिसलाई फोन गरेर कोही पनि बस्नेवाला छैन। तपाईँ व्यापारी मान्छे हुनुहुन्छ होला पक्कै पनि। 24 घन्टा तपाईँ भित्र जेलमा हाल्यो नि तपाईँलाई, कुन बिजोग हुन्छ?
त पुरै बिजोग भइगयो।
हामी त बसिरहेको मान्छे हो, के फरक पर्दैन।
तिमी त बानी परेको मान्छे।
गल्ती चाहिँ गरेर बस्ने र तपाईँको चाहिँ अब त्यत्तिकै बस्नेमा फरक हुन्छ नि।
हो नि।
तर गाडी राम्रो छ क्या फेरि यार, गाडीमा बाँच्नु चाहिँ अझै चेन हान्नु मिलेर राख्ने नि त हुन्थ्यो यार। 6 महिना चलाएर चलाउनु पाए त उपर भइहाल्छ क्या। 6 महिना चलाउनु फालिदिने होइन, 6 महिना चलाउनु फालिदिने
राख्नुहोस् राख्नुहोस् राख्नुहोस्,
यो मूल्य के हुन्छ यसको?
गोलामबार।
मैले त मिलाएर दिन्छु, त्यो टेन्सनै कुरो भएन।
त्यो पनि सुन्नु पायो भने सुन्नु।
2 लाखको दिए तपाईँको मेरो।
दिन्छस् 2 लाख, 2 लाखमा तेरो गाडी आउँछ।
चोरेको गाडी के गर्छौ त दाइ?
त्यो पनि ठिकै हो। फस्ने भन्दा फसेपछि मैले आफै चोरेर ल्याउँ भन्ने 2-3 लाख रुपियाँ लाग्ने जाने गरेपछि ठिकै हो। फसेपछि यो मान्छेले दियो भनेर भन्न त मिलेन, आफू मात्र फस्ने हिसाबले
अगडम बगडम गर्ने, यताउता पुलिसलाई फोन गर्छु, यो त्यो दायाँ बायाँ गर्ने भयो। अब म पनि त्यही हिसाबले चल्छु, के छ
त्यो त गर्ने भएन नि यार।
होइन र?
कहाँ गर्नु त्यस्तो।
तर यस्तो यस्तोलाई त समाज त्यो पुलिसलाई नै फोन गर्ने हो कि गाडी यस्तो यस्तो गर्नेलाई त
बौला जस्तो कुरा नगर क्या
अन्त पुलिसलाई फोन गरेर के उपाय छ त? के हुन्छ त उपाय? आफै फस्छ नि।
हामी पनि जान्छौँ नि त दाइ यार। के भयो त गाडी?
त्यो त आफै फसिन्छ यार, त्यहाँ हुन्छ।
बाबु, मेरो मान्छे छ, 2 दिनमा निकाल्छ, तिमीहरूलाई हो गाह्रो।
गाडी बुटोलको मान्छे के घोडै के गाडी हाम्रो घोराइ र बुटोलमा फरक छ के गाडी, होइन दाइ?
के छ तपाईँमा अलिकति अब भरोसा भएको, यिनीहरू खासै उ गरेनन्, के मिल्छ भने तपाईँ र म बसेर कुरा गरौँ।
2-3 लाखमा गाडी ल्याएर 6-4-6 महिना चलाउनु पाउने भने त राम्रै हुन्थ्यो यार। फसे पनि के हुन्छ, यो अझै नम्बर सम्बर अझै बनाउने यार, डेन्टिङ पेन्टिङ हान्ने अरू बनाउने ठिकै हो। थोत्रो गाडी बनाउने हो र यसलाई
के छ र यसमा?
हजुर
सब इन्जिन नयाँ, यसलाई थोत्रो बनाएर चलाउने क्या।
यस्तो राम्रो गाडीलाई थोत्रो किन बनाउने हो त नि?
पुलिसले हेर्दैन नि त, वाच गर्दैन भन्नु खोजेको। पुरै कालै कालो बनाउने क्या, अर्को छुट्टै बनाउने पुरै हुन्छ नि सडकमा फाले टाइपको एउटा
के गर्ने दुध बेच्न लैजाने?
बरु यस्तो दाइ,
त्यस्तो बनाउने कि।
बेचबाच भयो यहाँबाट 2 दिन रिल्याक्स गर्छु जान्छु, के समस्या भयो? दाजुभाइ बसौँला खाउँला अलिअलि।
हेलो मालिक, कहाँ भइसिन्छ मालिक? 5-7 लाख रुपियाँ छ कि छैन? 5-7 लाखले काम बनिहाल्छ त। एउटा गाडी रहेछ, त्यही यता राखिदिउँ भनेर बुटोलबाट साथीहरू आएर छन्। ए नयाँ नयाँ गाडी हो, ल गरिहाल्नुहोस् त छिटो।
त हुन्छ भन्छ नि त, आउँछु भन्छ।
सिधै हुन्छ हो, दायाँ बायाँ कुरो थाहा छैन, सिधै हुन्छ।
हजुर हजुर, गाडी यहीँ गोराइमै एउटा गाडी छ, सुजुकीको दामी गाडी छ, तर त्यो सेटिङको गाडी रहेछ के। अँ सेटिङ भने बुझ्नुभयो? सेटिङको कहाँ हो तपाईँ? यो कसको नम्बर हो त? ए अँ त हो त हो त, एउटा सेटिङको गाडी छ 4-5 लाखमा आउने, त्यो गाडी राखेर हामीले चलाउने कि भन्न खोजेको हो क्या त्यो। हजुर, बिल बुक सिल बुक केही छैन अरे। ल ल ल ल,
किन्ने मान्छे हुनुहुन्न क्या यार तपाईँहरू? पैसा छैन क्या, उही गफै दिने जस्तो माने मैले।
गफ दिने भन्नु
घ्याँचे पैसा दिएर घ्याँचे जाने किन्ने कुरो पो हो त कता। अब त्यो कुरो फोन गरेर मिलाएर उसले अर्कोलाई अर्कोले अर्कोलाई एक कान दुई कान मैदान भोलि म फस्ने, त्यस्तो त हुनु भएन नि।
त्यस्तो होइन यार, कहाँ त्यो त होइन,
ट्राफिक त हुन्न यता।
हुन्न।
किन चाहियो ट्राफिक? ट्राफिकले के गर्छ?
मलाई सामान लगाउने गाडी के हो?
यसलाई निकालौँ है। तपाईँहरू दुईजना मात्रै कता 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 जाने?
जाने ठाउँमा
ए मेरो तुलसीपुर चोकमा हो जानुपर्ने, के स्वार गाडी मलाई जहाँ निस्के पनि म
कस्तो फाल्टु मान्छे चढाएछु यार।
के अरूको सामान चोर्न पाइन्छ?
यस्तो साधन त जाऊँ न माइसमसँगै ओ अगाडि दोकानमा।
कहाँ छौँ? तपाईँ जानु न त,
म पनि जान्छु, बाइक मेरो स्कुटी लगेर जान्छु,
फेरि गाडी लगाउने नि तपाईँले?
केमा जानुहुन्छ तपाईँ?
स्कुटी लगेर।
हाम्रो साधन यहीँ छन् कि बाइक रिक्सा?
तपाईँसँग हिँड्नुहोस् न त, तपाईँ लिएर आउनुहोस् बस।
दुइटा छ क्या।
त्यसो छाडिदिनुहोस्, तपाईँ जानुहोस्, पर्दैन पर्दैन, छाडिदिनुहोस्।
के छ
हो कि नै कुराकानी गरौँ कि फिक्स गरेर जाऊँ यार।
त्यही दोकान जाऊँ न, साधन त लगेर जाऊँ भनेको क्या, अहिले फेरि आउनुपर्छ नि त। अनि के भन्नु कुरो,
मजा गरेँ हामीले यार।
मलाई नि शङ्का त लाग्थ्यो।
GoPro recording
troll त्यो गरेर रहेछन् क्या।
प्र्याङ्क गरे हो कि यार त?
बुझाएको थिएँ मैले कहाँ, म त्यही त म बोलेको थिएन नि।
बुझ्नु भयो, बुझेपछि यहाँ कुरो अनेक गरिन्छ
होइन, मैले चाहिँ बिचमा त त्यो गरेको थिएँ, त्यो हेरेर फेरि पुरा सिरियस गरिरहेको होला त भन्नु, म पनि त्यति लाग्यो क्या।
हो कि जस्तो लाग्यो त्यो। ल गाह्रो भेट्न मान्नुलाई त
ल किन गाह्रो मान्नु र यो आउनु अरू बेला
दिनभरि घुमे हामी यही भिडियो बनाउनु।
हुन्छ
हस् हुन्छ अरू।
एक दिन फेरि सबै थाहा पाएर, अब यो नथाहा पाएर थाहा पाएर प्र्याङ्क गर्नु पऱ्यो क्या।
ल ल ल ल थाहा भएर हुन्छ।
लास्टमा नभन्ने क्या।
है।
ल हस्।
ल हुन्छ दाइ है।
फाइनली गाइज हामीले प्र्याङ्क गरेर दिनभरिको मेहनत हो यो चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो मेहनतको चाहिँ अलिकति एउटा परिश्रम गरेको हिसाबले, एउटा एन्टरटेन गरेको हिसाबले एउटा लाइक, कमेन्ट र सेयर दिनु होला। हामीले गरेको चिजलाई चाहिँ सक्दो प्रयास गर्नु होला, लाइक गर्ने, सक्दो कमेन्ट गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै आजको लागि बिदा हुन्छौँ हामी। बाई।